काठमाडौँमा गीत मैले गाएँ, दर्शकको माया झन् पाएँ, लालटिन बालेर कहिले हो लैजाने सिन्दुर हालेर, ए कहिले हो लैजाने सिन्दुर हालेर।
है। दर्शकबिन, यति बेला जुम्लाकी चेली रूपा बुढा काठमाडौँबाट आधा दर्जनभन्दा बढी गीत रेकर्ड गराएर आफ्नो गाउँघर जुम्ला फर्कँदैछिन्। जुम्लाको पातारेसी गाउँपालिका वडा नम्बर 2 तल्फीकी रूपा कागको छोरा अनि श्रीमानको साथमा आफ्नो सपना पुरा गर्न काठमाडौँ छिरेकी थिइन्। केही हप्ताको बसाइमा उनले आधा दर्जनभन्दा बढी गीतमा आफ्नो आवाज पनि भर्न पाइन्। उनको यो सपना पुरा हुनुमा उनको श्रीमान लक्ष्मण बुढाको अति ठुलो साथ र सहयोग छ। आफ्नो श्रीमतीको सपना पुरा गराउन उनले सानो छोरालाई बोक्दै धेरै स्टुडियोमा धाएको हामीले प्रत्यक्ष देख्न पायौँ। सायद उनको श्रीमानले साथ नदिएको भए रूपालाई यो अवसर नजुर्न सक्थ्यो। हाम्रो तर्फबाट रूपालाई साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना छ। छिट्टै सङ्गीत सिकेर अझै निखार भएर मिठा मिठा गीतहरू हामीले रूपाको आवाजबाट सुन्न पाउनेछौँ आगामी दिनहरूमा। रूपा र रूपाको श्रीमान अनि सानो बाबुलाई जुम्ला जाँदै हुनुहुन्छ आज, शुभ यात्रा भन्न चाहन्छौँ हामी यति बेला। जे होस्, उहाँहरूले आफ्नो सपिङ गरेर पनि भ्याउनु भएको छ, खुसी मुद्रामा हुनुहुन्छ। रूपाले जुन सपना बोकेर काठमाडौँ आउनु भएको थियो र ती सपनाहरू पुरा भएको उहाँलाई पनि महसुस भएको छ। हामी थोरै बेर उहाँहरूसँग कुराकानी गर्नेछौँ। बाबु हेलो, टाटा टाटा, जाने हो आज घर?
अब त्यही हो, दर्शकहरूलाई के भन्न चाहन्छु भने अब 7वटा गीत रेकर्ड भयो होइन मेरो। अब जुम्ला जाँदैछु, हजुरहरूलाई माया मार्ने छैन, फेरि पनि फर्किउँला काठमाडौँ होइन, फेरि पनि आउनेछु। यहाँसम्म साथ सपोर्ट दिनुभयो अनि यहाँसम्म पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, राम्रोसँग जानु होला, फेरि पनि भेट्न पाइयोस् तपाईँसँग। आउनु होला है काठमाडौँ, माया नमार्नु होला, सङ्गीत सिक्न लागि भए पनि आउनु होला है।
हुन्छ, आउँछु, हुन्छ एकदम।
हुन्छ, यहाँलाई धेरै धेरै शुभ यात्रा।
हजुर धन्यवाद।
ल बाई बाई, टाटा छोरो। ल सर, फोन गरौँ ल, फोनमा भेटौँ ल। ल आज चाहिँ हाम्रो रूपाजी, लक्ष्मण सर र बाबुसहित जुम्ला जाँदै हुनुहुन्छ। सर कस्तो दुःख लाग्यो होला नि त अलिअलि फर्किँदाखेरि चाहिँ?
दुःख त लागिहाल्छ नि, तपाईँहरू जस्तो मान्छेसँग छुटेर जान पर्दा होइन। अब यो सहर छोड्नुभन्दा नि हामीलाई त तपाईँहरूसँग छुट्दाखेरि त्यसको पीडामा पनि थाहा छ नि।
हामी पनि आउँछौँ नि फेरि जुम्ला।
ठिक छ, जुम्ला आउनु होला, जुम्ला welcome छ तपाईँहरूलाई। अब जुम्ला आएर चाहिँ राराको टुर जाने गरी आउनु होला नि है।
भइहाल्छ नि। हुन्छ सर। ल कति बजे छुट्छ गाडी?
हाम्रो 4:15 भनेको टाइम त भइसक्यो, अब केही बेरमा छुटिहाल्छ।
भोलि बिहान कति बजे पुऱ्याउँछ सर?
भोलि बिहान हेरौँ, अस्ति त अब साँझ चढेको बेलुकाको के अरे साँझ, अर्को दिनको साँझ 7 बजी गएको थियो। अब आज चाहिँ के गर्छ, अब फास्ट लग्यो भने त्यही 10-11 बजेसम्म पुग्छ।
ए ठिकै सर, सुख दुःख जिन्दगी यस्तै हो, कहिले भेट हुन्छ कहिले भेट हुन्छ होइन।
ठिक छ, ठिक छ, एकदम
ल हुन्छ,
राम्रोसँग बस्नु होला के अरे, आफ्नो कार्यक्षेत्रलाई अझै फरवर्ड गर्नु होला, अलिक चौडाइमा चाहिँ परिवर्तन गर्नु होला, अलिक के नयाँ योभन्दा नि अलिकति नयाँ नयाँ चिजहरूको चाहिँ प्रमोसनको लागि चाहिँ अगाडि बढ्नु होला हजुरहरू पनि। हामीहरू तपाईँहरूकै प्रयासमा हामीहरू पनि अब अगाडि बढ्नेछौँ, हौसला साथ सपोर्टले हामी पनि अगाडि बढ्नेछौँ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ कन्सेप्ट बनाएको छौँ त्यो खालको है।
हजुर हुन्छ सर, ल हस्। यति बेला चाहिँ हामी बस पार्कमा छौँ र रूपाजीहरू आज फर्किँदै हुनुहुन्छ। रूपाजी, अब जुम्ला फर्किँदै गर्दाखेरि कस्तो मनमा के कुरा खेलिरहेछ?
त्यही हो, खुसी पनि लागिरहेछ। अब त्यही हो,
अलिअलि मनमा दुःख पनि त लागिरह होला?
दुःख किन लाग्ने हो र?
लागेको छैन, खुसी होला, खुसी खुसी हुनुहुन्छ। काठमाडौँ आउनुभयो, गीत रेकर्ड गर्नुभयो होइन, अब 7वटा गीत यहाँका रेकर्ड भइसके होइन। एकदमै पहिलो गीत कमल बेसी माइली दाईसँग गाएको लालटिन बालेर एकदमै सबै दर्शकहरूले रुचाइराख्नु भएको छ। अरू गीतहरू पनि आउँदैछन् होइन। हिजो त सपिङ पनि गर्नुभयो होइन, के के सामान किन्नुभयो?
सामान त्यही त हो नि होइन, अब अलिअलि फुच्चे फाच्चीलाई कपडा त्यही हो, छोराछोरीलाई।
अब जाँदै गर्दाखेरि के भन्न मन लागेको छ हजुरलाई चाहिँ?
अब त्यही हो, दर्शकहरूलाई के भन्न चाहन्छु भने अब 7वटा गीत रेकर्ड भयो होइन मेरो। अब जुम्ला जाँदैछु, हजुरहरूलाई माया मार्ने छैन, फेरि पनि फर्किउँला काठमाडौँ होइन, फेरि पनि आउनेछु। अब त्यही हो, अलिकति केही थियो, अलिकति केही अलि राम्रो बनेर फेरि पनि आउँला, भेटौँला, त्यही हो। यहाँसम्म साथ सपोर्ट दिनुभयो अनि यहाँसम्म पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही
जुम्लाबाट आउँदाखेरि जुन सपना बोकेर आउनु भएको थियो त्यो सपना पुरा भयो जस्तो लागेको छ कि छैन हजुरलाई चाहिँ?
अझै बढ्नुपर्ने अझै छ जस्तो लाग्छ होइन। सपनाहरू त अझै छन् अलिअलि, धेरै धेरै त होइन, अलिअलि
अलिअलि सपना पुरा भएको छन्, अझै पनि गर्नुपर्ने कामहरू धेरै छन् भन्ने छ है।
धेरै छन्, छन्।
सङ्गीत सिक्नुपर्ने पनि धेरै छ।
सङ्गीत सिक्नु छ होइन, अझै मेहनत गरेर अझै अगाडि बढ्नु छ नि त। हामी दुई दिनको टिकाउ मात्र नभएर सधैँभरिको लागि होइन बन्नु पर्यो नि, त्यही हो।
अब यहाँ आवाज कस्तो आउला थाहा छैन, अब थोरै गीत गाउने हो कि अब अन्तिममा?
काठमाडौँमा गीत मैले गाएँ, दर्शकको माया झन् पाएँ, लालटिन बालेर कहिले हो लैजाने सिन्दुर हालेर, ए कहिले हो लैजाने सिन्दुर हालेर।
ल है, अब तपाईँ त जुम्ला फर्किँदै हुनुहुन्छ होइन, अनि हामीलाई चाहिँ जुम्ला कहिले बोलाउने?
आउनुहोस् जतिखेर नि welcome छ हजुरहरूको लागि, जतिखेर नि बाटो खुल्ला छ।
अहिले चाहिँ जुम्लाको मौसम कस्तो होला? घाम लागेको छ अथवा चिसै छ होला?
अहिले चाहिँ जुम्लामा ठिकै होला, अहिले धेरै चिसो त हुँदैन, घाम लागिरह होला होइन, यस्तै होला, गर्मी नै हुन्छ।
हुन्छ हुन्छ, राम्रोसँग जानु होला, फेरि पनि भेट्न पाइयोस् तपाईँसँग। आउनु होला है काठमाडौँ, माया नमार्नु होला, सङ्गीत सिक्न लागि भए पनि आउनु होला है।
हुन्छ, आउँछ, हुन्छ एकदम।
हुन्छ, यहाँलाई धेरै धेरै शुभ यात्रा।
हजुर धन्यवाद।
लक्ष्मणजी, आज लगभग कतिौँ दिनको काठमाडौँ बसाइपछि फर्किँदै हुनुहुन्छ जुम्ला?
हामी लगभग भयो 28 गते आएको भने चाहिँ आज 10 गते भइहाल्यो होइन। अब 12 दिनको बसाइ पछाडि 12-13 दिन।
12 दिनको बसाइ होइन, सुखद पनि रह्यो होला।
हजुर नै सुखद भन्दा नि धेरै सुखद भयो नि।
सबैभन्दा सम्झिन लायक यहाँ स्मरणीय क्षण
स्मरणीय क्षण भनेको अब तपाईँहरू जस्तो मान्छेहरूसँग भेट भयो। अब यस के अरे काठमाडौँ सिटी भन्दा नि हामीलाई त आफन्तहरूसँग भेटघाट गरे जस्तो महसुस भइरहेछ होइन। अब जस्तो कमल विषय मालदाई जेठान साहब, उहाँको दाई, अनि पारस भट्टराई सर, अनि त्यस पछाडि गोविन्द साउद, अनि के अरे तपाईँ भइहाल्नुभयो पेरेज राम आचार्य, अनि उता क्यामेराम्यान हाम्रो सर, अनि त्यस पछाडि अर्को हाम्रो एकजना हुनुहुन्थ्यो नि के भट्ट अरे,
बिपी भट्ट।
बिपी भट्ट सर। अनि उहाँहरू तपाईँहरूसँग भेट्दा आफ्नै गाउँमा बसेको जस्तो फिल, अनि आफू चाहिँ एक आफ्नो सबै चाहिँ इष्टमित्र आफन्तहरू बसे जस्तो फिल, सबभन्दा राम्रो फिल भनेको मलाई चाहिँ त्यो फिल भयो कि।
त्यसै अब काठमाडौँ छोडेर फेरि जुम्ला जाँदै गर्दाखेरि होइन कतिको अलिकति दुःख पनि त लागिरह होला नि होइन?
दुःख त अलिअलि लाग्छ। दुःख लाग्यो कि के कुरामा दुःख लाग्यो भन्दाखेरि तपाईँहरू जस्तो व्यक्तिहरूसँग, तपाईँहरू जस्तो अलिकति मनको चाहिँ अलिकति धनी भएको मान्छेहरूसँग अब यत्रो दिन बसेर सँगै सङ्गत गरेर छुटिँदाखेरि अलिकति दुःख त्यो नै लाग्यो। अरू दुःख त अब सहरसँग त के दुःख हुन्थ्यो।
मैले पनि तपाईँहरूलाई सम्झिराख्ने छु, विशेष गरी हाम्रो बुन्टुलाई। बाबु हेलो, टाटा टाटा, जाने हो आज घर?